कलम कहानीको आइतबारको बसाइमा एउटा सानो रचना लिएर उपस्थित भएको छु, जसको शीर्षक रहेको छ चिया तिमी र म। यो चाहिँ विशेष गरी चिया खाँदै गफिन चाहनेहरूको लागि हो। यसरी सुरु हुन्छ मेरो रचना। तिमीसँग मेरो भेटघाट हुने थिएन, तिमीसँग मेरो भेटघाट हुने थिएन यदि हामीले त्यो चिया पसलमा चिया नपिएको भए। तिमीसँग मेरो भेटघाट हुने थिएन यदि हामीले त्यो चिया पसलमा चिया नपिएको भए। तिमीसँग मेरो चिनजान हुने थिएन यदि हामीले त्यो चिया पसलमा परिचय नदिएको भए। तिमीसँग मेरो चिनजान हुने थिएन यदि हामीले त्यो चिया पसलमा परिचय नदिएको भए। तिमीसँग मेरो कुराकानी हुँदैन थियो होला, तिमीसँग मेरो कुराकानी हुँदैन थियो होला यदि मैले त्यो चिया पसलमा तिम्रो नम्बर नलिएको भए। तिमीसँग मेरो कुराकानी हुँदैन थियो होला यदि मैले त्यो चिया पसलमा तिम्रो नम्बर नलिएको भए। तिमीसँग मेरो सम्बन्ध अघि बढ्ने थिएन, तिमीसँग मेरो सम्बन्ध अघि बढ्ने थिएन यदि हामीले त्यो चिया पसलमा समय नबिताएको भए। तिमीसँग मेरो सम्बन्ध अघि बढ्ने थिएन यदि हामीले त्यो चिया पसलमा समय नबिताएको भए। चियामा मिठास आउने थिएन, चियामा मिठास आउने थिएन यदि चियामा चिनी र साथमा तिमी नभएको भए। चियामा मिठास आउने थिएन यदि चियामा चिनी र साथमा तिमी नभएको भए। सायद हाम्रो भेट हुने थिएन, सायद हाम्रो भेट हुने थिएन यदि चिया पसल र चिया पसलमा तिमी नभएको भए। सायद हाम्रो भेट हुने थिएन यदि चिया पसल र चिया पसलमा तिमी नभएको भए। हाम्रो हरेक यात्रामा त्यो चिया पसल साँची नै छ, हाम्रो हरेक यात्रामा त्यो चिया पसल साँची नै छ। प्रिय, आजलाई छुटिनुपर्छ होला, भोलि फेरि सँगै बसेर चियाको चुस्की लिन बाँकी नै छ। हाम्रो हरेक यात्रामा त्यो चिया पसल साँची नै छ। प्रिय, आजलाई छुटिनुपर्छ होला, भोलि फेरि सँगै बसेर चियाको चुस्की लिन बाँकी नै छ।